सर्वप्रथम हामीसँग गोपीलाल न्यौपानेजी हुनुहुन्छ। डाक्टर, स्वागत छ तपाईँलाई हाम्रो संवादमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
अहिले अन्तरिम सरकार जसरी बन्यो, जेनजी पुस्ताले एक किसिमको विद्रोह गरे, पुराना शीर्षस्थ भ्रष्ट नेताहरूलाई लखटे, कतिलाई कुटे। समग्रमा हेर्ने हो भने अहिलेको अन्तरिम सरकार जसरी बन्यो त्यो जायज या नजायज, अथवा अहिलेको गरेको गतिविधि ठिक छ या छैन, यहाँबाट सुरु गर्न चाहे।
धन्यवाद। अहिलेको तपाईँले जसरी विषयको उठान गर्नुभएको छ, यो स्वाभाविक विद्रोह थियो। एकातर्फ देशभित्र असन्तुष्टि थियो, त्यो असन्तुष्टिको सम्बोधन भइरहेको थिएन, होइन। अर्कोतर्फ केपी ओलीजीको जुन सरकार थियो त्यो सरकार विदेशीको निम्ति पनि सुपाच्य थिएन। देशभित्र आन्तरिक जुन कारणहरू थिए त्यो त छँदै थियो असन्तुष्टिको, र विदेशी हाम्रा दात्री निकायहरू छिमेकीहरूलाई पनि कतिपय कुरो केपी सरकार मन परिरहेको थिएन। फलस्वरूप विविध कारणले त्यो सरकार गयो। गइसकेपछि सरकार विहीनताको स्थितिमा देश रहन सक्दैन, देशमा सरकार हुनुपर्छ, होइन। र सरकार हुनको लागि कतै न कतै आधार नभइकन सरकार बन्दैन, कसैले न कसैले इनिसिएसन लिनुपर्छ र कतै न कतै त्यो समात्नुपर्छ। कुनै न कुनै हाँगो हामीले नसमातिकन सरकार बन्दैन थियो। राष्ट्रपतिले एउटा सरकार, राष्ट्रपतिको अधिकार प्रयोग गरेर एउटा सरकार बनेको छ। त्यो सरकार वैधानिक छ, त्यो सरकार संवैधानिक छ र यो संवैधानिक सरकारले एउटा जुन म्यान्डेट पाएको छ, 6 महिनाभित्र चुनाव गर्ने भन्ने म्यान्डेट, यो सरकार त्यतै लाग्नुपर्छ र निर्वाचनबाट आउने सरकारलाई, होइन, सम्पूर्ण आफ्ना गतिविधिहरू, अब कतिपय लेखाजोखाका कुरा होलान्, कतिपय न्यायिक छानबिनका कुराहरू होलान्, कतिपय यसले केही दायित्वहरू सिर्जना गरेको हुन्छ, त्यो सम्पूर्ण नयाँ सरकारलाई हस्तान्तरण गर्ने हो, निर्वाचित सरकारलाई। किनभने लोकतन्त्रमा निर्वाचनबाट आउने बाहेक अर्को कुनै विकल्प हुँदैन। सधैँ डन्डा लगाएर हाओ गरेर, होइन, जुलुस नारा गरेर सरकार बन्न सक्दैन। सरकार बन्ने वैधानिक बाटो भनेको जनताको चुनाव नै हो, जनताको म्यान्डेट नै हो र त्यो निर्वाचन नै हो। त्यसैले निर्वाचनबाट बन्ने सरकारले अहिलेका देखिएका विभिन्न समस्याहरू जो व्यक्त भएका छन् सडकमा, ती व्यक्त भएका चिजहरूलाई सम्बोधन गर्दै जानुपर्छ र त्यसको निम्ति नै अगाडि बढ्दाखेरि त्यो चाहिँ सही बाटो हुन्छ जस्तो मलाई लागिरहेको छ।
तर वैधानिक सरकार वैधानिक हो भनिरहँदाखेरि त संविधान बिना नै बनेको सरकारलाई वैधानिक भन्ने चाहिँ कसरी?
कसरी संविधान बिना त बनेन, यो संविधानभित्रै छ।
तर यो संविधानमा टेकेर प्रधानमन्त्री त संसदबाट सांसदहरूले चुनेर पठाएको प्रधानमन्त्री हुन्छ।
यसो हो, नर्मल स्थितिमा संविधानका सबै धारा टेकिन्छ, होइन। यो त एउटा स्थिति अर्कै स्थिति बन्यो, होइन। निर्वाचित 2/3 सरकार भाग्नुपर्ने स्थिति भयो, होइन। नेताहरूका घरहरू जले, तपाईँले ब्याकग्राउन्डमा थुप्रै पिटिए कुटिए लखेटिए, होइन, थुप्रै धनजनको क्षति भयो, होइन, ठुल्ठुला इमारतहरू बिजनेस कम्प्लेक्सहरू जलेर ध्वस्त भए, होइन, नागरिकहरूमा एउटा आतङ्क सिर्जना भयो, कसैको पनि सुरक्षा छैन भन्ने किसिमको एउटा माहौल देशभित्र तयार भयो, होइन। एउटा अत्यन्तै गम्भीर परिस्थितिमा यो सरकार निर्माण भएको छ। र डेमोक्रेसीमा, लोकतन्त्रमा चाहिँ के हुन्छ भने जस्तोसुकै गम्भीर स्थितिलाई पनि एड्रेस गर्न सक्ने क्षमता लोकतन्त्रले राख्छ, प्रजातन्त्रले राख्छ, होइन। त्यसैले हामी कहाँ भएको लोकतन्त्रले त्यो जुन 24 घन्टाको जुन माहौल थियो नेपालको, त्यसलाई एड्रेस गर्नलाई राष्ट्रपतिमा अन्तर्निहित अप्ठ्यारो परेको बेलामा राष्ट्रपति संविधानको पालक हो, संरक्षक हो र अवशिष्ट अधिकार राष्ट्रपतिलाई केही हुन्छ, अप्ठ्यारो परेको बेलामा संविधानमा अप्ठ्यारो आयो भने बाधा फुकाउने, होइन, अर्को पड्को तेलको धुप भन्छौँ हामी, तर त्यो एउटा तेलको धुप जो राष्ट्रपति थियो त्यसले एउटा प्रधानमन्त्री निर्माण गरेको छ र त्यो प्रधानमन्त्रीलाई आन्दोलनकारी शक्तिको समर्थनमा, यही संविधानभित्रबाट आन्दोलनकारीको शक्तिको समर्थनमा उनीहरूले दिएको नामको आधारमा यो मन्त्रीमण्डल गठन भएको छ। त्यसैले यसलाई अवैधानिक भन्नुपर्ने मैले जरुरत देखाएको छैन। यद्यपि यो अब अदालतमा टेस्ट पनि होला, अदालतले पनि एउटा डिसिजन गर्ला, तर यो अदालतको कानुन अनुसार संविधानका धारा प्रत्येक धारा टेकेर नर्मल स्थितिमा बनेको सरकार होइन। एउटा एबनर्मल स्थितिमा संवैधानिक किसिमले राष्ट्रपतिले निर्माण गरेको सरकार हो, त्यसैले यसलाई असंवैधानिक भन्न मिल्दैन, नम्बर एक। नम्बर दुई, अहिले संविधान अलिकति अप्ठ्यारोमा परे मात्रै हो, नभए संविधान एज it is छ। किनभने हामीसँग प्रतिनिधि सभा विघटन भयो तर सभामुख छन्, राष्ट्रिय सभा कायम छ, होइन, विभिन्न निर्वाचित निकायहरू, होइन, तल स्थानीय तहहरू एज it is उनीहरू काम गरिरहेका छन्। त्यसैले संविधानले काम गरि नै रहेको छ। मात्रै केपीजीको सरकारको ठाउँमा सुशीला कार्कीजीको सरकार आएको छ। राष्ट्रपति हामीसँग कायम हुनुहुन्छ र निर्वाचित प्रतिनिधिहरूकै अन्डरमा अहिले सबै निकायहरू चलिरहेका छन्। जनताका प्रतिनिधिकोले नै तपाईँको सेना पुलिस सबै परिचालन गरिरहेको स्थिति छ। त्यसैले यो गैर संवैधानिक अथवा अन्यत्रबाट टिपेर आएको अथवा संविधान कोमामा गएको, संविधानले फङ्सन गर्न नसकेको भन्ने कुनै त्यस्तो स्थिति होइन।
भनेपछि जसरी 78 जना जेनजी पुस्ताहरूका युवाहरूले ज्यान गुमाए, त्यसको कुनै औचित्य रहेन।
हजुर,
त्यसो भएदेखि त अब उही संविधान मान्ने, उनै नेता मान्ने, भोलिका दिनमा उनै चुनाव लडेर आउने, उही प्रक्रियामा जाने, न भ्रष्टलाई जेल कोच्ने न त भ्रष्टाचारको नै अन्त्य गर्ने हो भने त त्यो विद्रोह, त्यो जुन आन्दोलन थियो, शीर्षस्थ नेताहरू लखेटिएका थिए, त्यसको त के अर्थ रहेन होइन त त्यसो भए?
होइन, एउटा हामी आवेशमा एउटा कुरा गर्न सक्छौँ, मान्छेलाई उत्तेजित पार्न सक्छौँ, भिडलाई उत्तेजित पार्न सक्छौँ। तपाईँलाई लाग्छ यो 3 महिना 4 महिना 5 महिनामा भ्रष्टाचार निर्मूल हुन्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ काङ्ग्रेस, एमाले, माओवादी अथवा त्यतिखेरका सत्तामा बसेका मान्छेहरू सबै जेल जान्छन् अनि म मात्रै फिल्डमा दौडिन्छु भन्ने तपाईँलाई विश्वास लाग्छ?
तर जेनजी पुस्ताले त यही चाहेका थिए।
कसैले चाहँदैमा केही पनि हुँदैन। यहाँ एउटा सपोज जेनजीले चाह्यो, होइन, सबै 18-28 वर्ष उमेर समूहका मान्छे मात्रै सबैतिर हुनुपर्छ, तिनले मात्रै नेपाल हो, अरूको चाहिँ नेपाल होइन भनेर त्यो सम्भव होला र? 28 वर्षभन्दा माथिका मान्छे पनि छन् यहाँ, 12 वर्षभन्दा तलका मान्छे पनि छन् यहाँ, होइन? त्यसैले यो देश त सबैको साझा हो, होइन? हिजो राजनीति गरिरहेका पञ्चायती व्यवस्था गयो, तर पञ्चहरू त जिउका त्यौँ छन् त आजसम्म, कि छैनन्? राजतन्त्र गयो, राजा छन् त, हामीसँग भूपू राजा छैनन् त, छन् त, दरबारमा बसिरहेका छन् त, आफ्ना घरमा आनन्दले व्यापार गरेर व्यवसाय गरेर बेला बेला वक्तव्य पनि आउँछ, होइन? आएकै छन् त, सबै त छन्। त्यसैले हेर्नुहोस्, नेपाल एउटा यस्तो देश हो जहाँ मानिसहरूले एउटा सद्भाव राजनीतिक रूपमा एउटा अर्को स्थिति हुनसक्छ, तर कसैले कसैलाई अहिलेसम्म लखेटेको, निषेध गरेको, त्यसको जीवनमाथि थ्रेट गरेको इतिहास हामीसँग छैन। राणा शासन गयो, राणाहरू कति चाहिँ लखेटिए त? सबै त राणाहरू छन् त। पञ्चायती व्यवस्था गयो, पञ्चहरू सबै छन् त, अहिले राजनीति नै गरिरहेका छन् त। यो लोकतन्त्र आइसकेपछि पनि, गणतन्त्र आइसकेपछि पनि पञ्चहरूकै पार्टी उप प्रधानमन्त्री भएको छै छैन? यिनै काङ्ग्रेस र एमालेहरूले सूर्यबहादुर थापा र लोकेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाएको हो कि होइन? हो। त्यसैले हामीले अब काङ्ग्रेस र एमाले राजनीति गर्न पाउँदैनन्, माओवादीहरूले राजनीति गर्न पाउँदैनन्, वा हिजो राजनीति गरेका, हिजो सरकारमा बसेकाहरूले कसैले पनि राजनीति गर्नु हुँदैन। उनीहरू बिना, उनीहरूको एब्सेन्समा हामी मात्रै पोलिटिकल फिल्डमा, ब्याटल फिल्डमा हामी आफै गोल पोस्ट सार्छौँ, हामी आफै गोल गर्छौँ भनेर कसैले सोचेको छ भने त्यो गलत सोचाइ हो। र तपाईँ जे भनिरहनु भएको छ, जेनजीको माग त्यो थिएन, जेनजी पुस्ता यस्तो छैन, जेनजीले यसो भनेको पनि छैन। यो त जेनजीको कभरमा अरू कसै कसैले भनेका हुन् जो यो देशमा वितण्डा मचाउन चाहन्छन्, आगो बाल्न चाहन्छन्, एउटा कन्फ्लिक्ट यो देशलाई भुङ्ग्रोमा हाल्न चाहन्छन्, तिनीहरूको कुरो हो यो। तिनीहरूले त पहिलेदेखि प्रयास गरेकै छन् नि, विभिन्न रूपमा उनीहरूले प्रयास गरेका छन् यो व्यवस्था फाल्न, यो नेपाललाई अस्थिरता ल्याउन, आगो बाल्न खोजेकै छन् नि तिनले त पटक पटक। तिनको कुरा हो यो। जेनजी पुस्ताले सिंहदरबार जलाएको भन्ने तपाईँ विश्वास गर्नुहुन्छ र? जेनजी पुस्ताका भाइ बहिनीहरूले जसले एउटा सलाईको काँटी कोर्न आउँदैन, सम्भवतः तिनलाई अधिकांशलाई चिया पकाउन पनि आउँदैन, ती बच्चाहरूलाई जो अङ्ग्रेजी र नेपाली मिक्सअप गरेर बोल्छन्, शुद्ध नेपाली बोल्न पनि आउँदैन, शुद्ध नेपालीमा एसे लेख्न आउँदैन, ती भाइ बहिनीहरूले तपाईँ सर्वोच्च अदालत जलायो होलान्? ती नानीहरूले संसद भवनमा बाँदरले हाम फाले जसरी हाम फालेर संसद भवन जलायो होलान्? आन्दोलनमा हो।
उहाँहरूको कमजोरी, जेनजीको एउटा कमजोरी के हो भने आन्दोलनलाई आफ्नो ग्रिपमा उहाँहरूले राख्न सक्नु भएन, त्यो भड्कियो र त्यसले ध्वस्त गर्यो। त्यो अर्को पाटो हो, उहाँहरूले सिक्दै जाने हो। तर यो सिकाइ अलिकति महँगो सिकाइ भयो भन्ने कुरो मात्रै हो। त्यसैले देशलाई अस्थिरतातिर हामीले लिएर जाने कुनै पनि भड्काउमा होइन, जेनजीको रगत होइन लाई पानी बनाए, त्यसको आहालमा होइन सरकार बन्यो, यो सबै उकास्ने, मान्छेलाई उकास्ने, भड्काउने र थप केही बचेका घरहरू, अब त वडा कार्यालयहरू पनि ध्वस्त हुन बाँकी छ, केही वडा कार्यालय बाँकी छन्, तिनमा आगो लगाउने होला होइन, नगर समितिका सदस्यहरूलाई बाल्दै हिँड्ने होला होइन, अब त्यो बाँकी छ होइन।
होइन, तपाईँले यसरी भनिरहँदा नि, जस्तो कि जेनजी पुस्ताहरूले केही माग राख्दाखेरि गोली खानुपर्ने, सत्ताको आडमा तिनै जेनजी मार्न पाउने भयो होइन, तर जेनजीले चाहिँ माग राख्दाखेरि ती जेनजीका माग नहुने भयो भने त तपाईँको भनाइअनुसार
केही किन माग भएन? उहाँहरूले मागेको के हो? दुईटा चिज मागे होइन?
कार्यकारी प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रधानमन्त्री चाहियो,
होइन, त्यो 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 पछिल्लो हो, त्यो यस्तो माग त अनन्त चलिरहन्छ हो।
भ्रष्टाचारलाई कारवाही हुनु पर्यो,
भ्रष्टाचारलाई कारवाही गर्ने भने आजको आजै हुन्छ, कानुन बन्नु पर्दैन।
46 भन्दा यताका शीर्षस्थानीय।
किन 46 भन्दा यता, 46 भन्दा उता चाहिँ के मान्छे महामानव थिए? मलाई भन्नुहोस्। त्योभन्दा उताका मान्छे चाहिँ के भगवान् आएर शासन गरेका थिए यो देशमा? यिनै भ्रष्ट होइनन्। त्यसैले हामीले उत्तेजित पार्ने होइन। तपाईँलाई म भन्छु, जेनजीको माग के थियो? दुईवटा माग थियो होइन? एउटा सोसल मिडियामा बिहान फुकाइदिनुहोस्, अर्को करसोना कन्ट्रोल गरिदिनुहोस्। प्रधानमन्त्री हट्छौँ, हट्नुपर्छ, तहस नहस गर्छौँ, फुलको गुच्छा दिएर आन्दोलन सुरु भएको होइन।
पहिला त त्यो थियो, तर सरकारले नै आफै निर्मूल भएर लागि पर्यो नि त।
हो, त्यसैले हो, स्वाभाविक रूपमा मान्छे मार्नु हुँदैन थियो, सरकारले मार्यो, त्यो गलत गर्यो होइन।
अब उनलाई कारवाहीको दायरामा ल्याउनु नपर्ने,
किन नपर्ने? कसले भनेको छ नाइ भनेर? गोली चलाउने मान्छे जसले गोली चलायो, म तपाईँलाई भन्छु, राजनीतिमा प्रतिबन्ध लाउने तपाईँ को हो, म को हो, अर्को को हो?
अनि तिनीहरूलाई चाहिँ फेरि राजनीतिमा आउन प्रतिबन्ध नलगाउने
प्रत्येकले राजनीति गर्न पाउँछ। सुन्नुहोस्,
भनेपछि जनता मारेर आउनेलाई पनि राजनीति गर्न छुट हुन्छ।
जनता मारेरै त आएका छन् सबै, तपाईँले रोक्न सक्नु भएको छ? सबै मान्छे आजसम्म जनता मारेरै आएका छन् राजनीति गर्न।
त्यही आजसम्म रोक्न सकिएन र त नयाँ कामको थालनी गरौँ भने हो नि त डाक्टर साहब।
त्यो सकिँदैन, त्यो हुँदैन। राजनीतिमा रोक्नलाई तपाईँले जसले मान्छे मारेका छन् होइन, हो, तिनलाई कारवाही गर्ने। मान्छे मारेका मात्रै होइनन्, भाटभटेनीमा मान्छे मारेको छै छैन, मान्छे माथि राखेर तलबाट आगो लगाएको छै छैन, सिंहदरबार आगो लगाएको छै छैन, व्यक्तिका घरहरू आगो लागेका छन् कि छैनन्, घर घरमा काम गर्ने मान्छेहरू थुनिएर मारिएका छन् कि छैनन्, निसासिएर मारिएका छन् कि छैनन्, तिनको न्याय हुनुपर्छ पर्दैन? जो मान्छे ब्याटल फिल्डमा गयो, हो, ब्याटल फिल्डमा जाने मान्छे त मर्यो मर्यो, तर तपाईँ जसको कुनै यो आन्दोलनसँग कसैको कुनै सरोकारै छैन त्यस्ता मान्छे तपाईँले नाम लिएका 75 जनामा 20-21 जना बाहेक त सबै त्यस्तै मान्छे छन् त जसको कुनै सरोकार नै छैन। व्यापारीहरूको घर जलेको छ, त्यो कारबाहीको दायरामा आउनुपर्छ पर्दैन? त्यसैले हामीले के भन्यौँ भने यो सबै गलत भएको छ। यो गलतलाई हामीले राजनीतिक ब्यानरमा नारा लगाएर होइन, माग यस्तो थियो, माग त यहाँ के के उठ्छ के के उठ्छ। तपाईँलाई म इक्जाम्पल दिन्छु, यहाँ त 46 सालको संविधान ल्याउनुपर्छ भन्ने माग पनि उठेको छ, हो, ठिक हो, तपाईँले सुन्नु भएको छ त्यो। त्यति मात्रै होइन, 17 साल लागू गर्नुपर्छ भन्ने माग उठेको छ, छ कि छैन? छ होइन। अनि त्यति मात्रै होइन, 7 साल अगाडि पुग्नुपर्छ, राणा शासन जस्तो शासक चाहिन्छ यहाँ भन्ने पनि उठेको छ। तपाईँ कहाँ पुग्नुहुन्छ? Let me know, तपाईँ कहाँ पुग्ने हो? 7 साल अगाडि पुग्ने हो कि 17 सालतिर पुग्ने हो कि 46 सालतिर पुग्ने हो कि अहिले पुग्ने हो? त्यसैले यो अराजकता, देश यस्तो अराजकतामा बस्नु हुँदैन। देशमा शान्ति, अमन चैन, पिसफुल ट्रान्सफर्मेसनको पक्षमा हामी छौँ। हामी आतङ्कको आधारमा, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, आतङ्क सिर्जना गरेर माओवादी सत्तामा गएको हो कि होइन? हो होइन? हामी नै होइन welcome गरेको आतङ्कलाई, आओ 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 तिमी सिंहदरबार पस, टिक्यो माओवादीको शासन, टिक्यो। 7 सालदेखि आतङ्क सिर्जना गरेर काङ्ग्रेस र एमाले आएका होइनन्, टिक्यो शासन। तपाईँ आतङ्कको भरमा शासन, अहिले पनि तपाईँ यदि कुनै पनि आतङ्कको आधारमा तपाईँ शासन गर्न खोज्नुहुन्छ, त्यो शासन टिकाउन सक्नुहुन्छ तपाईँ?
अहिलेसम्म टिकेन र भने 18 वर्ष माओवादीले नै खाइसक्यो।
हो, त्यही भएर 18 वर्ष माओवादीले खायो, अब व्यवस्था जाने भयो, व्यवस्था अब के ल्याउनु, के व्यवस्था ल्याउनुहुन्छ तपाईँ?
मलाई भन्नुहोस् न, के ल्याउने हो? जनताबाट निर्वाचितै हुनु नपर्ने होइन? सडकमा तिग्रा ठटाएको भरमा, आगो बालेको भरमा, जुलुस निकालेको भरमा, 10-15 हजार 2-4 हजार मान्छे निकालेको भरमा व्यवस्था परिवर्तन गर्दै जाने हो भने अनि तपाईँ जस्ता युवाले रोजगारीको अवसर कहिले पाउने हो? तपाईँहरूको ड्रिम जुन छ त्यो ड्रिम पुरा कहिले हुने हो? उद्योग धन्दा कल कारखाना हामीले खोल्नु छ कि छैन? भएका उद्योग कल कारखाना त जलाएका छन् त, प्रत्येकचोटि एउटाले बनाउँछ अर्कोले जलाउँछ।
होइन डाक्टर साहब, अब सडकमै विद्रोह नगरेर, नारा जुलुसै नगरेर पशुपतिमै बसेर हात जोड्दैमा विकास हुन्थ्यो भने त सबैले गर्थे होला नि। विरोध त गर्नु पऱ्यो नि त, नराम्रो काम गर्नेलाई विरोध गर्नु परेन, प्रश्न उठाउनु परेन।
होइन, डेमोक्रेसीले त्यो राइट दिएकै छ नि प्रश्न उठाउने, तर अर्काको घर जलाउने अधिकार चाहिँ डेमोक्रेसीमा हुँदैन। यो आतङ्ककारी गतिविधि हो। एउटा सभ्य समाजमा होइन, तपाईँहरू जस्ता युवा तन्नेरीले एकचोटि कल्पना गर्नुहोस् त, अमेरिकामा यसरी घर जलाउँदै हिँड्या भए के हुन्थ्यो? सबभन्दा डेमोक्रेटिक कन्ट्री हो नि अमेरिका, होइन? भारतमा घर जलाउन हिँड्नेलाई के गर्छ? Tell me. ब्रिटेनमा के गर्छ? घर जलाउँदै हिँड्ने मान्छे मार्दै हिँड्यो भने आगो लगाउँदै भूतपूर्व प्रधानमन्त्रीकी श्रीमती छन् भनेर थाहा पाउँदा पाउँदै आगो लगाएको छ, जलाइदिएको छ जिउँदै हो। त्यस्ता कति लास जलेका छन्, कसैका घरमा जलेका छन्
त्यो अरू देशमा के हुन्छ भन्दा पनि हाम्रो देशमा के छ भन्ने प्रसङ्गमा जाउँ न।
हो। त्यही भएर त पछाडि पर्यो नि, यही बुद्धि नपुर्याएर। यो देशमा बुद्धि नपुग्ने मान्छेहरू शासनमा हुने र हाहा हु गरेर राजनीति गर्ने, ढुङ्गा हानेर राजनीति गर्ने। हिजो काङ्ग्रेस र एमाले यसै गरेर आएका होइनन्। तपाईँ यसरी शासन टिक्दो रहेछ त? त्यसैले हामीले यसको विकल्प खोज्नुपर्छ, हामीले बुद्धिको कुरो गर्नुपर्छ। देश सबैको साझा हो। आउँदो पुस्ता, अहिलेको जुन साना साना बच्चाहरू छन्, ती बच्चालाई कस्तो नेपाल हामीले हस्तान्तरण गर्ने? अहिलेका युवाहरू छन्, ती युवाहरू यति आक्रोशित किन छन्? रोजगारी छैन, होटलमा गएर खान सक्दैनन्, एउटा राम्रो गाडी होस्, मेरो बङ्गला होस् भन्ने सपना देख्दैनन् नेपालमा। कारण त त्यो हो नि त। हामीले त्यतातिर कुरा गर्ने कि होइन मान्छे उचालेर अझ झोस्ने हो, अझ पोल्ने हो?
अनि डाक्टर साहब, समग्रमा हेर्ने हो भने नि, जसरी राजाको पालामा 10 वर्ष जनयुद्धपछि राजा फालियो होइन, राजा फालेपछि अहिले 600 राजाभन्दा एउटै राजा ठिक थिए पनि भन्छन् क्या, भनेपछि
होइन, त्यो चाहिँ सामन्ती, हेर्नुहोस् म भन्छु तपाईँलाई, यो सामन्तीहरूको भनाइ हो। यहाँ कोही राजा छैन। तपाईँ एउटा राजा, संवैधानिक राजालाई राजतन्त्र हटाउनको लागि 17,000 मान्छे मारिए हो, तर निर्वाचित प्रतिनिधि मेजोरिटी कमान्ड गरेको संसदमा बसिरहेको प्रधानमन्त्री त एकै दिनमा भाग्यो नि त। भाग्यो कि भागेन? भाग्यो। हटाउन सजिलो रहेछ नि त। केपीजीलाई हटाउन के अर्कोलाई हटाउन के गाह्रो छ र? निर्वाचनमा जानुहोस् न तपाईँ, आफ्ना एजेन्डा लिएर जानुहोस्। चुनाव जित्नलाई चाहिँ तपाईँ वडाध्यक्षको चुनाव पनि जित्न नसक्ने, अनि तपाईँलाई प्रधानमन्त्रीको कुर्सी कसैले खाली गर्छ त? तपाईँ जनताको बिचमा जानु पर्यो नि, जनताको पपुलर म्यान्डेट लिनु पर्यो नि, कि होइन? कि मैले गलत बोलेँ? अनि तपाईँ काठमाडौँमा तिग्रा ठोकेर लुटेर बस्ने, हेर्नुहोस् म तपाईँलाई भन्छु, नेपालमा 50 लाख मान्छे काम नगरी लुटेर भात खान्छन् अहिले, लुटेर खान्छन् 50 लाखलाई। अनि ती लुटुवाहरूले कहिले पनि काम गर्नु, जुन दिन यो नेपालले एउटा काम गर्ने सरकार खोज्छ त्यो सबैको विरोध हुन्छ। ती 50 लाखले ती सडकमा छन्। 10 लाख त यहाँ प्रोफेसनल क्रान्तिकारी छन्, 10 लाख मान्छे काठमाडौँमा प्रोफेसनल क्रान्तिकारी नेपालमा। तपाईँ केही ती काठमाडौँमा छन्, केही विभिन्न ठाउँहरूमा छन्। अस्पतालमा कुनै एउटा बिरामी मर्यो भने बिरामी मर्नेको पक्षबाट आन्दोलन अघि 500 जना मान्छे जम्मा भइसक्छन् हरेक अस्पतालमा वरिपरि, त्यो तोडफोड गर्नलाई, अस्पताल फुटाउनलाई। अनि अस्पतालसँग नेगोसिएसन गर्ने, 2-4 लाख रुपियाँ नेगोसिएसन गर्ने, अनि 50-50% आदि बिरामीको मान्छेलाई दिने, आदि चाहिँ आफू खाने। यस्ता प्रोफेसनल क्रान्तिकारीहरू, टेरोरिस्टहरू यो देशमा छ्यापछ्याप्ती छन्। 50 लाख मान्छेले काम नगरी खान्छन् यो देशमा। यिनले जुनसुकै बेला जस्तो व्यवस्था पनि पाल्छन्। म तपाईँलाई भन्छु, अहिले सुशीला कार्कीजीको सरकार यदि सेनाले पुलिसले समर्थन गरेन भने टिक्छ एक दिन? एक दिन टिकेर देखाउ त, टिक्दैन नि, होइन? त्यसैले यो देश नै असाध्यै भल्नरेबल देश भइसक्यो त अहिले त। त्यसैले हामीले अस्थिरतातिर देशलाई नलैजाउँ, मेरो आग्रह त्यति मात्रै हो। हामी अस्थिरताको कुरा नगरौँ, जे हुनु भइसकेको छ, होइन? मान्छे मर्नु मारी विभिन्न किसिमले मान्छे मरिसकेका छन्। अझ मर्ने क्रम के हामीले कन्टिन्यू गर्ने हो र भन्ने बेला त बुद्ध जन्मेको देश भन्छौँ हामी, होइन?
ऋषिमुनिहरूको देश भन्छौँ भन्दाखेरि यही हो, बुद्धले यही सन्देश दिया हो। घर बाल्दै हिँड्नु भनेको छ, मान्छे मार्दै हिँड्नु भनेको हो। स्ट्रिट प्रोटेस्ट कहाँ गर्न पाइँदैन? म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। जुन दिन यो 24 गते भदौ होइन
23 र 24
23 र 24 गते जुन दिन यहाँ प्रोटेस्ट भयो, कति मान्छे थिए यहाँ? 20,000 थिए बढी भएदेखि। तपाईँ 5 लाख मान्छेले प्रोटेस्ट गरे फ्रान्समा, 5 लाख मान्छे थिए प्रोटेस्टमा त्यहाँको राष्ट्रपतिको विरुद्ध। एउटा मान्छे नि मरेन, एउटा घर कसैको आगलागी पनि भएन, खोइ त केही पनि भएन त। हो, डेमोक्रेसी भने त्यस्तो हुन्छ जहाँ पिसफुल्ली आफ्ना कुराहरू राख्न पाइन्छ। कुरा बुझ्न, म्याक्रोनको विरोध आजदेखि भएको हो, 4 वर्ष भइसक्यो, कन्टिन्यू स्टेटमा मान्छे छन्।
भनेपछि 23 र 24 गते जुन किसिमको जेनजीको नाममा विद्रोह भयो र शीर्षस्थ नेताहरू लखेटिए, कुटपिट भए, जे जस्तो पनि त्यो कार्य गर्नलाई अगाडि सरे युवाहरू, त्यो जायज या नजायज एक शब्दमा?
त्यो स्वाभाविक विद्रोह थियो, म त्यसलाई नाजायज भन्दिनँ, त्यो स्वाभाविक विद्रोह थियो। किनभने जब सरकारले युट्युब चलाउनलाई राष्ट्रियतासँग जोड्यो, सरकारसँग जोड्यो, राष्ट्रवादसँग जोड्यो, अपराध त्यहीँदेखि सुरु भयो। मैले तपाईँहरूसँग पहिला पनि भन्ने गरेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन है, किनभने हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ यो ब्रिटेनको नक्कलबाट आएको डेमोक्रेसी हो होइन। त्यतिखेर हामीसँग संवैधानिक राजतन्त्र थियो र बहुदलीय व्यवस्था थियो र त्यसलाई पार्लियामेन्ट्री डेमोक्रेसी भनेर वेस्ट मिनिस्टेरियल सिस्टम भनेर ब्रिटेनले सुरु गर्यो। त्यही डेमोक्रेसी हामीले यहाँ लिएर आएका थियौँ, त्यहाँको पैँचो हामीले यहाँ सापट लिएर आएका थियौँ। यो डेमोक्रेसीमा चाहिँ फर्स्ट संसदको फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाइँदैन काहीँ पनि। ब्रिटेनमा पनि बन्दैन, हाम्रै जस्तो डेमोक्रेसी भारतमा छ त्यहाँ पनि बन्दैन, जापानमा पनि बन्दैन, वा अरू थुप्रै देशहरू जहाँ जहाँ मल्टिपार्टी डेमोक्रेसी छ, पार्लियामेन्ट्री सिस्टम छ, त्यहाँ फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन। किन बनाइँदैन त भन्दाखेरि दुईवटा पार्टीहरू जब मिल्छन् त्यतिखेर जनताका अधिकारहरू खोसिन्छन्। त्यसैले एउटा पार्टी सरकारमा, बलियो पार्टी सरकारमा छ भने त्यत्तिकै बलियो पार्टी विपक्षमा हुनुपर्छ भन्ने मान्यता, आम मान्यता लिइन्छ। हामीले भन्दै आयौँ काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन है, यो इथिकल हुँदैन है, मोरल हुँदैन, जस्टिफाएबल हुँदैन भनेर भन्यौँ। तर स्वार्थको राजनीति गर्ने काङ्ग्रेस र कम्युनिस्टहरू मिले। फलस्वरूप के भयो? कसले कसले दिएको? युट्युब यिनीहरूले दिएको होइन, नेपाल सरकारले दिएको होइन, फेसबुक नेपाल सरकारले दिएको होइन, गुगल नेपालको प्रोडक्ट होइन। संसारले त्यसै पाइन्छ, यो हावामा आउँछ, वाट्सएप हावामा चलाउन पाइन्छ, त्यसै आएको चिज। सरकारले के भन्यो? उसले ट्याक्स पनि तिरिरहेको रहेछ। सरकारले के भन्यो? आऊ मनेर आऊ, अनिखेरि मलाई गाली गर्नलाई तँ लाउन पाउँछु म भनेर भन्यो। नियत त यति नै हो। उसलाई गाली गर्नलाई गाली गर्ने अधिकार हुन्छ। डेमोक्रेसीमा सरकारलाई औँली उठाउन पाइन्छ, औँला उठाउन पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ। र विरोध गर्ने ठाउँ अहिलेको नयाँ पुस्ताले सोसल मिडियालाई उपयुक्त मानेको छ। अहिले स्ट्रिटमा जानु पर्दैन, सडकमा जानु पर्दैन।
होइन, यो छँदैछ डाक्टर साहब, जस्तो कि तपाईँले भन्नुभयो नि 23 र 24 गतेको त्यो विद्रोह जायज थियो भन्नुभयो, फेरि अहिलेको बनेको अन्तरिम सरकार जसरी जेनजी पुस्ताहरूले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा बनाए, उहाँले चाहिँ चुनाव मात्रै बनाउने कि जेनजीका मागहरू पनि सम्बोधन गर्ने भन्ने जटिल विषय हो क्या अहिले। अब चुनावै मात्र बनाउने हो भने त उही एमाले थियो, काङ्ग्रेस थियो, तिनीहरूले चुनाव बनाइहाल्थे, किन विद्रोह गर्नु पर्यो, किन मान्छे मर्नु पर्थ्यो?
हो, अहिले अनि के गर्नु पर्थ्यो त?
नेपाली जनताले परिवर्तन चाहन्थे भने त भोटबाटै परिवर्तन गर्थे भन्ने नि हो। फेरि
तपाईँले त थुप्रैसँग अन्तर्वार्ता लिनुभएको छ होइन, के गर्दा चाहिँ हुन्छ भन्ने भन्ठानेका छन् त साथीहरूले, मलाई सुनाउनुहोस् त के गर्दा चाहिँ उपयुक्त हुन्थ्यो, यो प्रधानमन्त्रीले के चाहिँ गर्नु पर्थ्यो भन्ने भनाइ छ त?
अहिले जेनजी अब सामाजिक सञ्जाल छरपष्ट छ, तपाईँ पनि सामाजिक सञ्जाल राम्रै हेर्नुहुन्छ। अब जस्तो कि उनीहरूको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा जानु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, अब 7 साल हुन्छ, 46 साल हुन्छ, त्यो जति पनि शीर्षस्थ पदमा पद धारण गरेका छन् तिनीहरूको सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुराहरू हुनु पर्यो।
ओहो,
यिनी मागहरू पनि सरकारले अघि नबढाएर चुनाव मात्रै गराउने टार्गेटमा जाने हो भने उनी एमाले आउने, उनी काङ्ग्रेस आउने, उनी माओवादी आउने, भोलिका दिन उनीहरूले राज गर्ने भएदेखि किन भन्ने चाहिँ प्रश्न उठेको छ क्या।
तपाईँलाई म पहिलो प्रश्न, तपाईँको 3-4 वटा प्रश्न जोडिएर आएको छ, म पहिलो तपाईँसँग कुरा गरौँ। कार्यकारी प्रधानमन्त्री यो सरकारले बनाउन सक्दैन, हामीले यो कुरो बुझ्नुपर्छ, किनभने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था यो संविधानमा छैन होइन।
सरकार निर्माण गर्न राष्ट्रपतिले एउटा पहल गर्नुभयो, त्यो सही छ, तर संविधानको स्पिरिटलाई नै तोडमोड गर्ने अधिकार राष्ट्रपतिलाई हुँदैन।
संविधान पुनर्लेखन गर्न सकिन्न?
पुनर्लेखन गर्ने कसले? पुनर्लेखन गर्ने who is the authority? आधिकारिक मान्छे भन्नुहोस् न।
होइन, प्रधानमन्त्री त जनताले चाहे अनुसार हुँदो रहेछ भने।
एकछिन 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 एकछिन, होइन, मलाई पहिला क्लियर हुन्छ, यो आम नागरिकले तपाईँको यो भिडियो हेर्नुहुन्छ, को अथोरिटी हो? राम हो कि संविधान लेख्ने श्याम हो कि हरि हो कि सीता हो कि गीता को हो? को हो अथोरिटी? जनताबाट निर्वाचित हुनु पर्दैन? संविधान पुनर्लेखन गर्न सकिन्छ, तर कसले सक्छ त्यो? जनताबाट निर्वाचित प्रतिनिधिले मात्र सक्छन्, किनकि यो संविधान तपाईँको यो रेफरेन्डमबाट बनेको संविधान हो, संविधान सभाबाट बनेको संविधान हो। यो कम भ्यालिड संविधान हो र? हिजो 10 वर्ष 12 वर्ष अगाडि संविधान सभाबाट बनेको संविधान हो, निर्वाचित प्रतिनिधिले बनाएको संविधान हो। अनि यस्तो संविधान पुनर्लेखन गर्नलाई कसलाई दिने हो? को हो नाम भन्नुहोस् न मलाई, कसले लेख्नुपर्ने हो संविधान? त्यो लेखेर हेरे हुन्छ नि त, लेखेर त्यसमा सकेदेखि। त्यसैले हामीले एउटा आधिकारिक ठाउँ हेर्न हेरिकन हुँदैन, हामीले भावनामा कुरा त गर्न सक्छौँ होइन, देशलाई डुबाउनु छ भने, तर आधिकारिक मान्छे को हो त? त्यो त कोही छैन। त्यो को हो त भन्दाखेरि जनताबाट निर्वाचित प्रतिनिधिले मात्रै हो संविधान लेख्ने। यसलाई पुनर्लेखन गर्न सकिन्छ, हामी कस्तो सिस्टममा जान सक्छौँ, तर हाम्रो आधार भनेको के हो? संसद नै हो, निर्वाचन नै हो, त्यो बाहेक कुनै अर्को आधार छैन। त्यसैले पहिलो कुरो यो सरकारले संविधान संशोधन गर्न सक्दैन, मुख्य कुरो त्यो हो। यसले कानुन संशोधन गरेर विधेयक ल्याउन सक्छ, त्यो पनि अरूले स्वीकार गर्नुपर्छ, किनकि यो त जनताबाट निर्वाचित सरकार त होइन नि, हो र? होइन, होइन, यो त एउटा आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो। यसलाई निश्चित एउटा काम तोकिएको छ, त्यो हो फ्री एन्ड फेयर इलेक्सन गराइदेऊ र त्यो फेयर इलेक्सनबाट निर्वाचित भएका प्रतिनिधिको हातमा सत्ता हस्तान्तरण गर भन्ने म्यान्डेट मात्रै यो सरकारलाई। त्यतिलाई देशले पनि मानेको छ, आजसम्म यो सरकारको विरुद्ध कसैले जुलुस पनि निकालेको छैन र विदेशीले पनि भटाभटी होइन समर्थनका आवाजहरू दिएका छन्। त्यसको निम्ति बनेको। यदि तपाईँ संविधानलाई च्याचुत पार्न खोज्नुहुन्छ भने देशभित्र यही अहिलेकै जस्तो पिसफुल प्रोटेस्ट हुन्छ, पिसफुल्ली मान्छेहरू बस्छन्। त्यसैले यो सरकारले पहिलो कुरो संविधान संशोधन गर्न सक्दैन। यसलाई हामीले अहिले सुशीलाजीलाई संविधान संशोधन गर भन्न भन्यौँ भनेदेखि निर्वाचन हुँदैन, किनकि यसको त्यो म्यान्डेटै छैन। हामीले दबाब दियौँ भनेदेखि उनले छोड्छिन् एक दिन, उनले छोडेपछि हुन्छ के, अर्को आगो बल्छ। हामीले त्यही बाल्न खोज्या हो, त्यो पनि होइन होला। नम्बर एक। नम्बर दुई, यो सरकारले जब संविधान संशोधन गर्न सक्दैन भनेर हामी भन्छौँ, त्यसपछि त चुनाव बाहेक अर्को विकल्प त छैन। अब चुनावमा जहाँसम्म तपाईँले काङ्ग्रेस र उही काङ्ग्रेस एमाले माओवादी आउँछन् भन्ने कुरो छ, जो डिफेन्सिभ पोजिसनमा छ, जसले आज उसका नेताहरू त निस्किन सकिराखेका छैनन्, अनि त्यसले चुनाव जित्छ कसरी त? यसको मतलब हो आन्दोलनकारी शक्तिसँग जनताको बल होइन, केवल मुडे बल मात्रै छ।
निस्किन सकेनन् चाहिँ कसरी भन्ने त? अब सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले त एउटा कार्यक्रममै गएर दबाबपूर्ण भाषण पनि दिइसक्नुभयो।
होइन, त्यो त स्वाभाविकै हो नि।
अब यो सरकार त आगोको ज्वाला हो, निभि पनि जान्छ, हामी नै नेतृत्व गर्ने हो, हामी नै अग्रसर भएर अगाडि बढ्नुपर्छ।
अनि उसले कोही केही बोल्ने बित्तिकै होइन, पूर्व प्रधानमन्त्री जो 3 चोटि 4 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँले केही बोल्ने बित्तिकै तर्सिनु पर्ने कुरो के छ र? उनको सरकार छ र? सेना उनीसँग छ र? अहिले पुलिस उनीसँग छ र? ब्युरोक्रेसी उनको पक्षमा छ र? यो त आन्दोलनकारीको आत्मविश्वास तपाईँ यसरी यो किसिमले प्रस्तुत गर्नु हुँदैन हामीले।
होइन, कता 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 नेपाली जनताले चाहिँ के आकलन गरेका छन् भने कि अहिलेको सरकारले पनि जसरी त्यो 75-78 जनाको ज्यान गुम्यो, तिनीहरूको शहादत भइसके पछाडि पनि ती त्यो बेलामा रहेका प्रधानमन्त्री, गृहमन्त्रीदेखि लगायतका जुन सुरक्षाकर्मीका शीर्षस्थ ऊहरू हुनुहुन्थ्यो, ती व्यक्तिहरूलाई पनि शोध अनुसन्धानमा ल्याउन नसकिसके पछाडि चाहिँ त्यसैबाट पो परिचालित भइरहेको छ कि भन्ने चाहिँ आकलन गरेका छन् क्या।
त्यो जेनजीको जुन जेनजीको त सरकार पनि छैन अहिले, जेनजीले समर्थन गरिदिएको हो, मोमेन्ट चाहिँ जेनजीले गर्यो होइन, तर जेनजीको एउटा अनुहार छ र सरकारमा?
छैन।
जेनजी त कोही पनि गएको छैन नि, सबै बुढाखाडा बाबालाई रिप्लेस गरेर आमा ल्याएका हुन् साथीहरूले, होइन? त्यसलाई हामी सबैले मानेका छौँ। किन मानेका छौँ? देशको कष्टमा यो देश थप भुङ्ग्रोमा नपरोस्, थप आगजनी नहोस्, थप मान्छेहरू नमरुन्, होइन? टग अफ वार नचलोस्, अन्तर्राष्ट्रिय कम्युनिटीले होइन तेस्रो नेत्र खोल्ने अवस्था नपरोस्। तपाईँ सधैँ नेपालमा आन्दोलन भइरह्यो भने भारत चुप्लाएर बस्छ र चिन चुप्लाएर बस्छ र? किनभने यहाँको अस्थिरता चाहिँ चिनलाई पनि प्रभाव पर्छ, भारतलाई पनि प्रभाव पर्छ, अमेरिकालाई पनि प्रभाव पर्छ। हामीले खालि बाउन्ड्री हाम्रो सेयर भएको छैन अमेरिका, त्यसैले चुप्लाएर त्यो होइन। यो पोलिटिकल इफेक्ट भने संसारभरि जहाँसुकै पर्छ, त्यसैले अरू देशले चुप्लाएर बस्छन् र? तपाईँ यो घरमा तपाईँ होइन झगडा गरेर बस्नुहुन्छ भने अनि छिमेकीले चुप लाएर बस्छ त सधैँ? तपाईँ एक दुई दिन पो सहन्छ त, ल यिनीहरू यस्तै छन् भनेर। तेस्रो दिनदेखि त क्वेसन गर्छ नि, हामीलाई डिस्टर्ब भयो, तिमीहरू यसो नगर कि जाऊ अन्तै भनेर भन्न चाहिँ भन्दैन। त्यसैले हामीले के भन्छ, देशको अस्तित्वको लागि अब अहिले नेपाल एउटा यस्तो क्रुसियल फेजमा छ, हेर्नुहोस्, यही रूपमा नेपाल अब रहन सक्दैन। किन होइन, अब रहन सक्दैन। जस्तै अहिले तपाईँको विश्व पहिलाको जस्तो सोभरेन्टीलाई ग्यारेन्टेड गर्ने विश्व होइन अहिले। अहिले जसले सक्यो त्यसले मिच्ने हो, दुनियाँ त्यसरी अगाडि बढ्यो होइन। तपाईँलाई इजरायलले गाजामा जसरी मान्छे कत्लेआम गरेको छ, कसैको बाउको केही पावर छ? देशै समाप्त गरिदिन्छु भने पब्लिकली शक्तिशाली राष्ट्रले त्यहाँ त म बगैँचा बनाउँछु, उद्यान खोल्छु भनेर भने छ कसैको पावर केही होइन? युक्रेन एउटा सार्वभौम देश हो, रुसले त्यत्रो हमला गर्यो, संसार एकापट्टि लाग्यो रुसको विरुद्ध, छ कसैले रोक्न सकेका छ? क्राइमिया भन्ने खाइदियो, छुट्टै ठाउँ थियो, रुसले खाइदियो। अहिले दोनेस्क भन्ने एरिया पैसाको आधारमै उसले लिइदियो, छ केही? त्यसैले अहिलेको विश्व नेपालीहरूले बुझ्नु पर्यो के भने अहिलेको विश्व तपाईँ अस्थिरता र झगडा, हामी 2 करोड जति यहाँ छौँ, 1 करोड त बाहिरै छन्, हामी 2 करोड तिग्रा ठोका ठोटा ठट ठोकाठोक मुड्की बजारा बजार, तँभन्दा म के कम, तैँले एउटा घर आगो लगाए म 5वटा घर आगो लगाउन सक्छु भनेर हामी हिँड्यौँ भनेदेखि यो देश टुक्रा टुक्रा हुन्छ। त्यसैले हामीले संवैधानिक किसिमले अहिले निर्वाचनमा जानु बाहेक हो थुप्रै माग छन् हाम्रा। यो देशमा सुशासन छैन होइन, हामीले सुशासन ल्याउनु छ। यो देशमा यत्रो ठुलो ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीले यत्रो ठुलो संसद छ, यत्रो धेरै तलब खान्छन् साथीहरूले, यसलाई संवैधानिक किसिमले कानुन बनाएर यसलाई नियन्त्रण गर्नु छ। यत्रो ठुलो भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्नु छ। कानुन बनाएर कसै एउटा व्यक्तिलाई मुखले भनेर त भ्रष्टाचार रहेछस् भनेर इन्डिकेट गरेर दुनियाँमा अहिले कोही पनि मान्दैन। कानुन बनाएर भ्रष्टाचारलाई कारवाही गर्नु छ, कानुन बनाएर सम्पत्ति राष्ट्रियकरण गर्नु छ। तपाईँ कसैको सम्पत्ति राष्ट्रियकरण त्यसै गर्न सक्नुहुन्छ? यत्रो धन सम्पत्ति कमाएका छन् मान्छेहरूले, शोषण गरेर, अन्याय गरेर, अत्याचार गरेर। कुरा बुझ्नु भएन? कानुन छ, अहिलेसम्म एउटा कानुन छ, प्रोपर्टी कन्फिस्केसनको कानुन छ कतै? त्यो कानुन बनाउनु पर्दैन। त्यसैले हामीले सुझबुझपूर्ण तरिकाले यत्रो तपाईँको हत्या र हिंसा छ मान्छेमा, यत्रो टेरोरिस्ट तरिकाले देश चलेको छ, यत्रो आतङ्क छ देशभरि, हामीले एन्टी टेरोरिस्ट बिल ल्याउनु छ र जनतालाई सुखसँग कमसेकम आफ्नो घरमा सुत्न सक्ने वातावरण तयार गरिदिनु छ। यो देशमा अब मान्छे बस्न सकिन्छ भन्ने आभास दिनु छ। त्यो के इमोसनले मात्रै हुन्छ र? होइन। यदि यो देशलाई होइन एउटाले यसो भनौँ म तँभन्दा म के कम, त शेर होस् भने म सभा शेर हुँ भनेर जानियो भने यो देश यही रूपमा रहन सक्दैन, थप आगो बल्छ।
तर अहिलेको पछिल्लो परिवेशमा हेर्ने हो भने जसरी जेनजी पुस्ताहरूले अब त्यो माग पुरा होलान् नहोलान्, तर मैले अघि तपाईँलाई जतिवटा माग दर्शाएका थिएँ यिनीहरू नभएदेखि पुरा नभए तिहार पछाडि फेरि एक किसिमको विद्रोह गर्छौँ भन्दैछन्। सेना संयन्त्रहरूको पनि कोठे बैठकबाटै अब तिहार पछाडि एउटा विद्रोह हुन्छ, त्यसका लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ जस्ता अभिव्यक्ति आएका छन्। भनेपछि फेरि पनि विद्रोह भयो भने के होला नेपालको परिस्थिति?
मैले अहिले यो अब एउटा मेकियावेलीले एउटा सिद्धान्त दिनुभएको छ है। त्यो सिद्धान्तले के भन्छ भने राजतन्त्र तिमीलाई ल्याउनु छ अथवा कुनै एउटा व्यवस्था फालेर अर्को व्यवस्था ल्याउनु छ भने त्यसमा डिसअर्डर क्रिएट गर, आगो लगाऊ, जुलुस गर, नारा गर, ध्वस्त पार, त्यसका संरचनाहरू ध्वस्त पारिदेऊ। त्यसपछि मान्छे आतङ्कित भएर कोही मान्छे अर्डरको लागि खोज्छन्, मलाई कानुन देऊ, न्याय देऊ, होइन, यो स्थितिलाई साम्य पारिदेऊ, यो आगजनीबाट मुक्त पारिदेऊ, यो जुलुस र होइन यो आतङ्कबाट मलाई मुक्त देऊ भन्दै मान्छेहरू स्वत न्याय खोज्न आउँछन् सडकमा। हो, त्यस्तो बेलामा को छ त भनेर भन्दा म न्याय दिन्छु, संविधान दिन्छु भन्दै अर्को एउटा शक्ति तयार गर र त्यो शक्ति आएपछि तिमीले सत्ता परिवर्तन गर्न सक्छौ भनेर भन्छन् मेकियाभेली। म अहिले कतै त्यही पो अभ्यास, त्यतैतिर जाने अभ्यास त होइन यो, त्यही अभ्यासतिर त गएको छैन। आतङ्कित पार्ने मान्छेलाई अनएन्डिङ। जस्तै तपाईँले जेनजी भनेर आन्दोलन भयो, it's okay, जेनजीको मोमेन्ट अहिले जेनजीको मात्रै छैन, त्यो आम नागरिकको एसपिरेसन हो। किनभने नेपालमा भ्रष्टाचार छ, नेपालमा कुशासन छ, नेपालमा अत्याचार छ, त्यो सही हो। नेपालमा विकास छैन, रोजगारी छैन, विपन्नता छ, गरिबी छ, एकदम सत्य हो। भोकल भएर जेनजी एउटा पुस्ता आयो, त्यसलाई देशले अपनत्व अपनाएको छ, त्यसमा दुई मत भएन। तर त्यसको नाउँमा यदि हामी स्टेबिलिटीतिर नजाने हो भने हामीले एउटा अर्को एउटा केओस तयार गरेर, होइन, एउटा कन्फ्युजन तयार गरेर त्यो कन्फ्युजनबाट अर्को नयाँ नेतृत्व जसलाई संविधानले चिन्दैन, जसले व्यवस्थाले चिन्दैन, त्यो नयाँ किसिमको नेतृत्व स्थापना गर्न खोज्ने एउटा तरिका यो हुन सक्छ। र
भनेपछि यो लर्को बिस्तारै बिस्तारै राजसंस्थै पुनर्स्थापनातिर पनि जान सक्छ सिधा रूपमा,
अबको आन्दोलन त्यतैतिर जाने हो यदि आन्दोलन भएमा, र त्यो आन्दोलनले होइन एउटा स्पिड यसै गरेर एउटा स्पिड लियो भने त्यसले त्यसको एन्डिङ भने राज संस्थाको पुनर्स्थापना नै हो, जो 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 नेपालको लागि दुर्भाग्य हुन्छ।
अरू विकल्प रहँदैन त्यसो। तर पछिल्लो समय के छ भने कसैले अब वैशाख के अरे फागुन 21 गतेका लागि प्रत्यक्ष निर्वाचन उ गर्दैछन्, निर्वाचित अथवा कार्यकारी प्रधानमन्त्रीको लागि लड्ने भनेर तयार गर्दैछन्। कतिपयले पार्टी खोल्ने प्रक्रियामा छन्, एकातर्फ दुर्गा छन्, बालेन छन्, हर्क छन्। अब हर्क साम्पाङले त खोली पनि सके सम्भवतः, त्यहाँमाथि तपाईँहरू पनि भिड्ने तयारीमै हुनुहुन्छ। भनेपछि यो सबैजना आफ्नो झोली तिम्बो बोकेर हिँड्ने हो भने को पुग्ला संसद भवन, को पुग्ला सिंहदरबार, को पुग्ला पाटनतिर? योमा अन्यल छ क्या अहिले। यसलाई चाहिँ कसरी प्रस्ताउने?
बहुदलीय व्यवस्थामा सबैले एउटा अवसर खोज्छन् होइन। राजनीति गर्ने मान्छेले जसले राजनीति गर्नुहुन्छ हरेकले त्यो इच्छा राखेकै हुन्छ, मेरो नीतिले यो देशको हित हुन्छ भनेर हिजो काङ्ग्रेस, एमाले, माओवादीहरू आउनु भएको हो होइन, उहाँहरूको नीतिले देशलाई सन्तुष्टि दिन सकेन होइन। हाम्रो नीति ठिक छ भनेर राणाहरूले पनि 104 वर्ष शासन चलाएकै हुन् होइन। त्यसपछि विभिन्न किसिमका व्यवस्थाको अभ्यास हामीले गर्दै आयौँ, यो नीति ठिक छ भन्दै। अब अहिलेसम्म भएका नीतिहरूले काम गरेन र नयाँ नीति चाहियो। यो देशलाई गाइड गर्नलाई पुराना नीतिबाट भएन, नयाँ नीति चाहियो र नयाँ मान्छेहरू नयाँ नीतिका साथ आउनु स्वाभाविकै हो। तपाईँले नाम लिएका सबै साथीहरूले राजनीतिक दल खोल्नुहुन्छ भने त्यो एउटा सकारात्मक कुरा हो, किनकि दलीय पद्धति लोकतन्त्रबाट देश बाहिर जान सक्दैन होइन। लोकतन्त्रमा दल खोल्ने उसको नैसर्गिक अधिकार हो। मान्छेहरू मिल्छन्, आफ्ना नीतिहरू होइन, लाइक माइन्डेड पिपुलहरू एक ठाउँमा आउँछन् र उनीहरूले आफ्ना नीतिहरू जनताको बिचमा राख्छन् र जनताले अनुमोदन गरेछन् भने ती सांसद हुन्छन् र त्यो नीति लागू गर्छन्, मन्त्री हुन्छन् र नीति लागू गर्छन्, त्यो स्वाभाविकै हो। त्यसैले जुन जुन विभिन्न मान्छेहरूले दल खोल्दै हुनुहुन्छ, त्यसमा हामी पनि छौँ, हामी पनि खोल्ने पक्षमै छौँ, हामी पनि अब निर्वाचनमा जानुपर्छ भन्ने नै सोच राखेका छौँ। किनभने अहिलेसम्म आगो बालेर, हडताल गरेर, जुलुस गरेर, नारा गरेर, तँ र मम गरेर, तिघ्रा ठटाएर होइन, बसहरू बालेर, रेलिङ भाँचेर, पुल जलाएर, घर जलाएर आन्दोलनहरू भए। हामी त्यो जे जति आन्दोलनबाट जे जति स्ट्रक्चरहरू बनेका छन् त्यो स्ट्रक्चरमा केवल पिसफुल ट्रान्सफर्मेसन गर्न चाहन्छौँ। हाम्रो चाहिँ उद्देश्य त्यो छ।
भनेपछि सिधा रूपमा कलमको राजनीति गर्न चाहनुहुन्छ तपाईँहरू।
एक्ज्याक्टली हामी बुद्धिको राजनीति गर्न चाहन्छौँ, हामी पिसफुल ट्रान्सफर्मेसनका पक्षपाती हौँ होइन, हामी ट्रु गौतम बुद्धका भक्त हौँ होइन, भगवान् पशुपतिनाथका भक्त हौँ हामी। हामीलाई हिंसा हत्या हामी न आफू गर्छौँ, हामी ढुङ्गा पनि हान्न जाँदैनौँ कसैलाई। हामी बुद्धिले कानुन बनाउने, संसदमा जाने, बेटर ल बनाउने, कानुन बनाउने र जनतालाई कानुन मार्फत कारवाही पनि कानुन मार्फत गराउने र जनतालाई फ्रिडम दिने हो हाम्रो राजनीति।
अब व्यवस्था, तर यो व्यवस्थै आउन मान्छे मारेर अनि कल कारखाना भत्काएर ब्याङ्कहरू लुटेर आएको व्यवस्था। अब सजिलै तपाईँले कलमको राजनीति गर्छु भनेर तपाईँलाई कसले पत्ताउने?
होइन, त्यो त अब यसो हो, अहिलेसम्म हामीले तिग्रा पड्काउनेहरू त देख्यौँ नि त, होइन? मसल देखाउने, तिग्रा ठटाउने, होइन, अखडामा गएर कुस्ती खेल्नेहरू त देख्यौँ। अब बुद्धिको राजनीति गर्ने पनि त यो देशलाई चाहियो होला नि त। अहिले यो देशलाई नयाँ भिजन चाहिएको छ, भिजनरी लिडरसिप चाहिएको छ, भिजनरी पोलिसी चाहिएको छ। त्यसैले हामीले सोचेका छौँ, हाम्रो जुन उमेर जसरी बितेको छ, जुन अभ्यासमा हामी छौँ, यो हाम्रो अनुभवले, देश विदेशको हाम्रो शिक्षा, होइन, र हामीले लिएको अनुभवले यो देश परिवर्तन हुन सक्छ, रोजगारी सिर्जना हुन सक्छ, होइन, र सबैले समान अवसर पाउँछन् भन्ने हामीलाई लागेको छ र त्यो कुरो हामी जनताको बिचमा राख्ने पक्षमा छौँ।
तर तपाईँहरूले नै हामीसँगैको संवादमा भन्नुहुन्थ्यो क्या, यदि देश लुट्ने भ्रष्टाचारी गर्ने कुराहरूमा चाहिँ यी शीर्षस्थ तीन नेता चाहिँ एकजुट भएर अगाडि बढ्छन् भन्नुहुन्थ्यो। तर अहिलेको पछिल्लो परिवेशमा अथवा यो देशलाई निकासका लागि तपाईँहरू चाहिँ एकजुट हुन किन नसके? अरूलाई आरोप लगाउने तपाईँहरू चाहिँ नसक्ने किन?
होइन, यो समय आउँछ, किनकि अहिले त अब जस्तै तपाईँले जे जस्तै बालनजी भन्नुभयो, हर्कजी भन्नुभयो अथवा दुर्गाजी भन्नुभयो, होइन, यी साथीहरू आफ्नो किसिमले अहिले त सबै अगाडि बढ्छन् नै, होइन? तर एउटा पोइन्ट अब आउँछ, होइन, यो फागुन अगाडि नै एउटा पोइन्ट आउँछ। त्यो पोइन्टमा लाइक माइन्डेड पिपुलहरू जो पिसफुल ट्रान्सफर्मेसनमा विश्वास गर्छन्, होइन, हामी हत्या हिंसामा विश्वास नगर्ने मान्छे हौँ, हामी त्यसमा विश्वास गर्दैनौँ। त्यसैले गोली लिएर हिँड्ने, आगो बाल्दै हिँड्नेसँग हाम्रो सम्झौता हुँदैन, होइन? बुद्धिले जनतालाई कन्भिन्स गरेर जनतालाई यो चाहिँ राजनीति सही हुनसक्छ है, यसले चाहिँ इन्डस्ट्रियलाइजेसन पनि हुन्छ, यो नीतिले अर्बनाइजेसन हुन्छ, यो नीतिले मोडर्नाइजेसनतिर देश जान्छ, त्यसले अहिलेको आधुनिक पुस्ताले एउटा सेटिस्फ्याक्सनको सास फेर्न सक्छ भनेर सबैले हामी चाहिँ त्यो मुद्दा लिएर जाँदैछौँ। हामी फ्रिडम भन्छौँ, हामी इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे हौँ। हामी इन्डिभिजुअल लिबर्टी जति पनि भन्छौँ, व्यक्तिगत स्वतन्त्रता नदिकन विकास हुँदैन भनेर भन्ने मान्छे जति हामी एक ठाउँमा आउँछौँ, होइन? भोलि बालनजीहरू पनि आउनु होला, होइन? अथवा तानाशाही सोच नबोकेका, निरङ्कुश सोच नबोकेका, होइन, तपाईँ खुँडाको राजनीति नगर्ने, बन्दुकको राजनीति नगर्ने, होइन, पिस शान्तिको राजनीति गर्ने, परेवा उडाएर राजनीति गर्नेहरू त एक ठाउँमा आउँछौँ नै, त्यसमा दुई मत भएन र नीति र सिद्धान्तका साथ हामी आउँछौँ। तर हामी कसैको घरमा आगो लगाउने, आगो लगाउनलाई कारवाही गर्नुपर्छ भन्छौँ, तर कानुन बनाएर भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ कानुन बनाएर। हामी त भ्रष्टाचारी होस् ल त कानुन प्रश्न गर, तेरो घर मलाई दे अथवा राज्यलाई दे भनेर हामी व्यक्तिले यसो भन्दै हामी हिँड्दैनौँ। कानुन बनाएर भ्रष्टाचारी छन् यो देशमा, सीमित छन्, केही मान्छेहरू छन्, रिसोर्स केही मान्छेको हातमा छ, तिनको हातबाट रिसोर्स जनताको हातमा पुर्याउनु छ, होइन, त्यो कानुन बनाएर गर्नुपर्छ। त्यसैले हामी यो कुरो जनतालाई, हामीलाई जनता पठाइदिनु संसदमा, हामी संसदमा छलफल गर्छौँ कानुन बनाएर, तपाईँहरूको अनुमोदनमा कानुन बनाएर भ्रष्टाचारीको सम्पत्ति पनि छानबिन हुन्छ, त्यो कन्फिस्केट हुन्छ, खोज्न सकिन्छ। अहिले यो सरकारले कसैको सम्पत्ति खोज्न सक्छ? कानुन चाहिँदैन, कानुन नै छैन, होइन? तपाईँ डेमोक्रेसीको विरुद्ध जसले पनि जे पनि गर्न पाउँछ। यहाँ डेमोक्रेसीको विरुद्ध काहीँ बोल्न पाइन्छ? डेमोक्रेसी भनेको मनपरी गर्ने छाडातन्त्र होइन नि। डेमोक्रेसीको विरुद्ध, स्वतन्त्रताको विरुद्ध अमेरिकामा बोल्न पाइन्छ? भारतमा पाइन्छ? युरोपको कुनै देशमा स्वतन्त्रताको विरुद्ध बोल्यो भने के होला? हात पछाडि बाँधेर जेलमा हाल्छ सरकारले। यहाँ त जसले जे पनि बोल्न पाउँछ।
डाक्टर साहब, यो भन्न मात्रै सजिलो छ क्या, भोटका ब्यालेटहरू, जस्तो कि भोटका ब्यालेटहरू परिवर्तन गरेर राजनीतिमा आएकाहरूसँग तपाईँहरूले कलमको राजनीति गर्न सोच्दै हुनुहुन्छ क्या, गाह्रो छैन भने?
होइन, तपाईँले पनि स्वाभाविकै हो, गाह्रो छ। गाह्रो चिज नउठाइकन त देश त परिवर्तन नहुने भयो नि त।
अब पुराना, जसरी तपाईँले अघि भन्नुभयो नि, पुराना शीर्षस्थ नेताहरू अथवा केही भ्रष्टाचारीहरू छन् तर कम छन् भन्नुभयो, तिनीहरूकै हातमा सत्ता समीकरण थियो केही समय अगाडिसम्म।
हो हो
अब उनीहरूले त लाए पुगेसम्म जति पनि पैसा खर्च गर्न तयार छन्, किनकि भ्रष्टाचार गरेको पैसा त अथाह छ, कतिका घर जलेकै घरमै जलेका छन्।
हो हो।
अब तिनीहरूको त्यो आडमा तपाईँहरू खालि हात बोकेर तपाईँहरूले जनताको आश जितेर ब्यालेट परिवर्तन गर्न नदिइकन जितेर आउँछु भन्ने आश लाग्छ?
पहिलो कुरो तपाईँलाई म एउटा स्मरण गरौँ, रविजीहरू आएको हो कि होइन? रविजीहरू त विद्रोहमा आएको हो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी विद्रोही पार्टी हो। यद्यपि अहिले उनका विषयमा एउटा कुरा होला, त्यो अलग्गै कुरो छ, त्यो अहिले हामी त्यतातिर जानु परेन। तर राष्ट्रिय स्वतन्त्र पार्टी त विद्रोहकै लागि आएको पार्टी हो नि त। चुनाव त जित्यो त, 21 सिट छ संसदमा।
छैन र? फोर्थ लार्जेस्ट पार्टी हो। तपाईँहरूलाई माओवादी पनि विद्रोहमै आएको होइन, एकचोटि सरकै सत्ता नै सञ्चालन गर्यो त। लगभग 2/3 मेजोरिटी थियो नि त माओवादीको। Once upon a time in the history 2/3 majority माओवादीले कमान्ड गर्थ्यो। विद्रोहकै काङ्ग्रेस र एमालेको विरुद्धमा आएको पार्टी हो त्यो, होइन, माओवादी पनि। अब अहिले रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, अरू पार्टीहरू पनि त राइज भएका छन्। र काठमाडौँमै बालेन शाहलाई एमाले र काङ्ग्रेसले किस्तीमा मेयर पद दिया हुन् र तिनकै मान्छेले भोट गनी गनी 70,000 पुगेपछि बालेन शाहलाई मेयर बनाएको हो कि होइन? अनि त्यसैले हेर्नुहोस्, जनता भनेको भगवान हो। त्यो भगवान त्यतिखेर खुसी हुन्छ जतिखेर आम नागरिकको हितमा जसले काम गर्न खोज्छ त्यो भगवान खुसी हुने त्यति बेला मात्रै हो।
भनेपछि मलाई आज क्लियर गराइदिनुहोस्, अब भ्रष्टाचारीको अन्त्य चाहिँ उही तपाईँहरू संसदमा नगएसम्म नहुने भयो नि त।
सम्भवतः हामी टाइपका मान्छे जो पिसमा विश्वास गर्छौँ, शान्तिपूर्ण तरिकामा विश्वास गर्छौँ, हामी ट्रान्सफर्मेसनमा विश्वास गर्छौँ, हामी सोसियो इकोनोमिक ट्रान्सफर्मेसन कानुन बनाएर हा हो गरेर
भनेपछि तपाईँहरू पनि अब धमिलो पानीमा माछा हान्न सुरु गर्नुभयो, बल्छी हान्न सुरु गर्नुभयो।
होइन। त्यसो भन्दाखेरि हामीमाथि अन्याय हुन्छ। कुनै धमिलो पानी छैन। सरकारले चुनाव घोषणा गरेको छ होइन, आउनुहोस् यहाँ अहिले सिद्धान्तका साथ आउनुहोस्, नीतिका साथ आउनुहोस् भनेर जनताले भनेका छन्। पुरानो सिद्धान्तले काम गरेन, काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तले काम गरेन। त्यसैले कोही न कोही नयाँ सिद्धान्त आउनुपर्छ। त्यहाँ मोनार्किस्टहरू पनि जालान्, हामी पनि जान्छौँ, सबै किसिमका मान्छे जान्छन्, काङ्ग्रेस कम्युनिस्ट पनि जान्छन् होइन। कसैलाई ब्याटल फिल्डमा कसैलाई निषेध गरेर राजनीति गर्न सकिँदैन, सबैलाई अधिकार छ, तर जनताले रेसिस्ट गर्छन्, जनताको राइटको कुरा हो। काङ्ग्रेस र एमाले चुनावमा जाँदाखेरि तपाईँलाई लेखेर राख्नुहोस्, रेसिस्ट हुन्छ। काङ्ग्रेस र एमालेको राजनीतिमा रेसिस्ट हुन्छ। माओवादीहरू रेसिस्टमा पर्छन्, पिपुलले रेसिस्ट गर्छन्, तिनका कुरा सुन्दैनन्, तिनलाई गाउँ गाउँबाट लखेट्छन्। अनि यस्तो बेलामा वैकल्पिक फोर्स आउनुपर्छै पर्दैन। हामी यत्रो विश्वविद्यालयमा पढाएर 20, 30, 40 वर्ष जति पढाएर जेमा पनि हेरेर बस्ने हो र ताली पिट्ने मात्रै हो र? हामीले बुझेको कुरो हो, कतिपयलाई चित्त बुझ्दैन, यो पनि त्यही पुरानो व्यवस्थाकै रहेछ, व्यवस्था परिवर्तन नगरिकन कहाँ हुन्छ?
होइन, बिस्तारै तपाईँ आफ्नै ठाउँमा आउनुभएको, जस्तै अघि मैले धमिलो पानीमा माछा हान्नुभयो भने नि तपाईँ ठ्याक्कै त्यहीँ आउनुभयो क्या। अहिले जसरी तपाईँले भन्नुभयो नि, अब 21 फागुन 21मा यिनै पुराना शीर्षस्थ नेताहरूलाई बहिष्कार गर्छन्, वैकल्पिक शक्तिको रूपमा हामी छौँ, हामीलाई भोट दिएर जिताउनुहोस् भन्न खोजेको त त्यही भयो नि, होइन?
सत्य हो त्यो, एकदम एकदम। मल्टिपार्टी डेमोक्रेसीमा जुन पार्टी हार्नुपर्ने पार्टी त्यो हार्नुपर्छ।
भनेपछि ओभरअलमा फाइदा तपाईँहरूलाई नै भयो जेनजीको आन्दोलन।
फाइदाको कुरो होइन, फाइदा र घाटाको कुरो होइन। त्यसो भए के कन्टिन्यू उनीहरूलाई नै गर्ने त गर्नुहोस् न त, जनताले गर्यो भने भइगयो, अरूलाई आउनै नदिने, अरूलाई चाहिँ त फाइदाको लागि आइस भनेर भन्ने, अनि पुरानालाई।
होइन, आजसम्म विद्रोह नगरेर तपाईँहरूले पार्टी खोल्ने कुरा नभएको एक्कासी यो विद्रोह पछाडि डाइरेक्ट आउनु भनेको त फाइदाकै जस्तो देखियो नि त, त्यो भन्न खोजेको।
तपाईँले 10 कक्षा पास गर्नलाई एकैचोटि पास गरे हो कि त्यो तलदेखि माथिसम्म 9 कक्षा हुँदै आउनुभयो नि? हो, रिजल्ट त ठ्याक्कै 10 कक्षा पास गरेपछि ठ्याक्क देखिने हो। आइए पास गरेपछि ठ्याक्क तपाईँको हातमा त्यही 1 सेकेन्डको रिजल्टले तपाईँलाई एउटा हिस्ट्री तपाईँको नयाँ बन्छ नि। हो, यो पनि त्यही हो, 1 सेकेन्डको हिस्ट्री हो, यो हिस्ट्री बनाउने अवसर हो। हरेक नागरिकलाई म के आग्रह गर्न चाहन्छु भने जो नागरिक काङ्ग्रेस र एमालेको नीतिबाट नीतिले देश बन्दैन भन्नुहुन्छ, माओवादीहरूको नीतिले देश बन्दैन भन्नुहुन्छ, तपाईँहरूलाई अर्को ठाउँ खोज्नै पर्छ। हामी अगाडि बढ्छौँ त्यो कुरो होइन, हामी जनतालाई साथ दिन्छौँ। जनता अगाडि बढ्नुहोस्, हामी एउटा अप्सन हामी दिन्छौँ, कुरो त्यति मात्रै हो। हामीले बुझेको कुरो जनतासँग राख्छौँ र हामीलाई अहिले के विश्वास छ भने यस्तो अवस्थामा जतिखेर काङ्ग्रेस र 2/3 मेजोरिटीको सरकार एक दिन टिकेन, आन्दोलनको एउटा आँधी बेरीले 24 घन्टाको आन्दोलनले बढारियो, क्षत विक्षत भएको छ होइन। यो सानोतिनो परिवर्तन होइन, होइन। यो परिवर्तन तपाईँले यो व्यवस्थाको कारणले तपाईँले गलत गर्नु भएको होइन, व्यवस्था आफैले गर्ने होइन, त्यहाँ प्ले गर्ने राजनीतिक दल, त्यहाँ प्ले गर्ने व्यक्तिले गर्ने हो होइन। हिजोको व्यवस्था संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था थियो हामीसँग, त्यो नराम्रो थियो र? त्यस्ता पनि त थुप्रै, बेलायत के हो त, डेनमार्क के हो त, छ त, विकास गरेका छन् त, तर त्यो व्यवस्था हामीले फाल्यौँ होइन। सक्रिय राजतन्त्र भएको ठाउँ पनि ती हाम्रो छिमेकमा भुटान नै छ, सबभन्दा ह्याप्पिएस्ट पिपुल छन् त्यहाँ साउथ एसियामा, त्यहाँ पनि छ, त्यहाँ चाहिँ त्यो व्यवस्था पनि चलेको छ। त्यसैले हामी नेपालीहरू गरेर नखाने, खालि अर्कालाई दोष लाउने, सिस्टमलाई दोष लाउने, सिस्टम चेन्ज गर्दै हिँड्ने। अब नगरौँ भने मात्रै हो। अब हामी जस्ता मान्छे पनि आयौँ जसले सिस्टमले मात्रै गर्ने होइन, सिस्टम त संवैधानिक किसिमले बदल्न सक्छौँ हामी। जस्तै तपाईँले अहिले प्रधानमन्त्री चाहिँ कार्यकारी भन्नुभयो नि, त्यो संवैधानिक किसिमले परिवर्तन हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। तिनवटा चारवटा कुरा आधारभूत कुराहरू अपरिवर्तनीय छ यो संविधानमा, बाँकी सबै परिवर्तन गर्न सकिन्छ। तपाईँ परिवर्तन गर्दै जानुहोस् न, जनताको पक्षमा काम गर्दै जानुहोस् न, कसले रोक्छ तपाईँलाई? र मलाई के लागेको छ भने तपाईँले नयाँ भिजन, नयाँ सोच, नयाँ चिन्तन, खास गरिकन नेपालमा गरिबी बढेर गयो, असन्तुष्टि त्यसमा छ, बेरोजगारी बढेर गयो, असन्तुष्टि त्यसमा छ, होइन? भ्रष्टाचार बढेर गयो, असन्तुष्टि त्यसमा छ, होइन? मन्त्रीले गाडीले मान्छे किचेर हिँड्छ, कारवाही हुँदैन, प्रधानमन्त्रीले प्रोटेक्सन गर्छ, असन्तुष्टि त्यसमा छ, हो कि होइन? देश मिसिएको छ, सीमा मिचिएको छ, आफू कुरो गर्दैन, यहाँ तिघ्रा ठटाएर मेरो राष्ट्रवाद भनेर मान्छेलाई उफार्छ, राष्ट्रवादी बन्छ, तर जहाँ पठाउनु पर्ने हो त्यहाँ नक्सासम्म पठाउँदैन, डायलग गर्दैन, अन्त अन्त कुरा गर्दै हिँड्छ, चाप्लुसी गर्दै हिँड्छ। कुरो त मिलेन नि त। तपाईँले कहाँ गर्नु पर्थ्यो? जहाँ गर्नु पर्थ्यो त्यहीँ गर्नु पर्यो नि। तपाईँले भारत चेन्ज गर्न सक्नुहुन्छ? हाम्रो तिनतिर घेरिएको त भारतै हो नि त, छिमेकी राष्ट्र त। एकापट्टि चिन छ, त्यसलाई त तपाईँ चेन्ज गर्न सक्नुहुन्छ? हाम्रा मित्र राष्ट्र, दाता राष्ट्रहरू छन्, यो ग्लोबल कन्टेक्स्ट हो। नेपाल एक्लै अगाडि बढ्न सक्छ र? नेपाललाई अरू छिमेकीहरू चाहिँदैन? नेपालसँगै उसका पार्टनर्स, डेभलपमेन्टका पार्टनर्सहरू नेपाललाई चाहिँदैन? सबै चाहिन्छ। त्यसैले तपाईँ कहिले कसलाई चिडाउनुहुन्छ, कहिले कसको दास बन्नुहुन्छ, कहिले कसको दास बन्नुहुन्छ, किन गर्नुहुन्छ? यो नेपालको फेलियर त त्यो कारणले भएको हो नि त। त्यसैले हाम्रो अनुभवले हामीले यो देशलाई हाम्रो नीतिले, हामी शुद्ध इकोनोमिक लिबरलिजम भन्ने मान्छे हौँ, हामी आर्थिक स्वतन्त्रता भन्छौँ, सबैले व्यापार व्यवसाय सबै चलाउन पाउनुपर्छ, गभर्मेन्टले त्यसमा रेस्ट्रिक्ट गर्न मिल्दैन भन्ने हाम्रो सिद्धान्त हो। हामी इकोनोमिक लिबरलिजम चाहन्छौँ, लिबरल इकोनोमिक पोलिसी हो हाम्रो। हामी लिबरल मान्छे हौँ, उदारवादी मान्छे हौँ, पिसफुल मान्छे हौँ, पिस लभिङ मान्छे हौँ। हामी त्यही किसिमको पार्टी खोल्छौँ। र अर्को हामी अलिकति इन्डिभिजुअल फ्रिडम भन्छौँ, हामी व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्छौँ। जबसम्म तपाईँलाई स्वतन्त्रता, पूर्ण स्वतन्त्रता दिइँदैन, अर्काले तपाईँको विषयमा निर्णय गरिरहनुपर्छ, तपाईँले हरेक कुरो गर्दा अर्कालाई सोध्न जानुपर्छ, त्यो स्थितिमा तपाईँको इन्डिभिजुअल फ्रिडम सकिन्छ। त्यसैले त्यहाँ विकास हुन सक्दैन, तपाईँको व्यक्तित्वको ग्रोथ हुन सक्दैन। त्यसैले हामीले के भन्यौँ भने तपाईँले डिजाइन गर्नुहोस्, तपाईँको लाइफ, तपाईँको परिवार कसरी पाल्ने त्यो तपाईँले डिजाइन गर्ने हो र कानुनले त्यसलाई सपोर्ट गर्ने हो। त्यसैले हामीले त्यसलाई इन्डिभिजुअल लिबर्टी, इन्डिभिजुअल फ्रिडम भनेका छौँ। हामी यिनै दुईवटा इस्युका साथ, इन्डिभिजुअल फ्रिडमका साथ, इकोनोमिक लिबरलिजमका साथ, लिबरल इकोनोमिक पोलिसी जो सम्पन्न देशहरूले लिएका छन् र त्योबाटै उनीहरू सम्पन्नतातिर अगाडि बढिरहेका छन्, त्यो पोलिसी हामी नेपालमा ल्याउन चाहन्छौँ। नेपालमा जनतासँग हामी जान्छौँ, हात जोड्छौँ, नमस्कार गर्छौँ। हामी जनतालाई म अभिभावक हुँ, तिमी मेरो अन्डरमा हुनुपर्छ भन्ने मान्छे हाम्रो फिलोसफीले त्यो दिँदैन। हामी चाहिँ पाले हौँ भन्छौँ, जनताका सेवक हौँ, तपाईँले राखेको नोकर हौँ, होइन? हामीलाई नोकरी गर्न दिनुहोस्, हामी नोकर हौँ, तपाईँको सेवा गर्छौँ, हामी तपाईँको अभिभावक हो भनेर भन्दैनौँ, होइन? तपाईँले राखेको नोकर हो सरकार भनेको, त्यो नोकरी हामीलाई दिनुहुन्छ भनेदेखि हामी तपाईँले राखन्जेल हामी बस्छौँ। डेमोक्रेसीमा जापानमा सरकार कहिले भाग्छ? भाग्दैन नि। अमेरिकामा सरकार भाग्छ? भाग्दैन। भारतमा सरकार भाग्छ? भाग्दैन। किन भाग्दैन त भन्दाखेरि एउटा सिस्टम, लोकतान्त्रिक पद्धति भने चाहिँ सरकार लोकतन्त्रमा जनताको भावना रिफ्लेक्ट गर्नै पर्छ सरकारले, नगरिकन त्यो सरकार टिक्दैन। तर नेपालमा होइन, जनता कुल्चिँदा नै ठिक छ, होइन? जनताको कर उठाएर जनता चाहिँ उँधो मुन्टो परेर खोलो तर्छन् तुइनबाट, आफू यहाँ 5 स्टार होटल जस्तो महलमा होइन के घरहरू बनाइदिया छ प्रदेशै पिछेका, सांसदका घर त्यस्तै छन्, मन्त्रीका घर त्यस्तै छन्, 5 करोड 6 करोड 10 करोड पर्ने गाडी चढेको छ, एसी जडित फर्निचर जति सबै विदेशबाट ल्याएको छ, नेपालको रुखको प्रयोग छैन, कुहिएर जान्छ। यो तरिकाले देश चल्छ, डेमोक्रेसी चल्छ? त्यसैले समस्या यहाँ व्यवस्थाको होइन, समस्या यहाँ राजनीतिक दलको हो, त्यो राजनीतिक दलको चिन्तनको हो, त्यो गरिब चिन्तन, त्यो गरिब नीतिको कारणले दुःख पाएको हो जनताले। हामी त यो भन्दै हिँड्ने पक्षमा छौँ अहिले।
हस् डाक्टर साहब, महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? बाढीको मौसम बेला छ।
अब हरेक वर्ष अलिकति क्लाइमेट सिफ्ट भएको छ अहिले, होइन? जाडो महिना सुरु हुने बेलामा अब वर्षा हुने भएको छ, त्यसैले यो क्लाइमेट क्रमशः चेन्ज हुँदैछ। यो कुरोलाई हामीले विचार गरौँ र पोहोरको हामीले जुन दुर्घटनाहरू भोग्यौँ त्योबाट यो वर्ष पक्कै पनि हामी केही सचेत भएका छौँ होइन, र आफै सचेत हौँ, किनभने सरकारले गर्छ भनेर आश नगरौँ, किनभने एकातिर यो सरकारसँग नेटवर्किङ छैन होइन, र ब्युरोक्रेसीका मान्छेहरू सरकारमा हुनुहुन्छ, पिपुलसँग डाइरेक्ट कन्ट्याक्ट नभएका साथीहरू प्रधानमन्त्री मन्त्रीहरू बन्नु भएको छ, जो जिन्दगीभरि कर्मचारी भएर काम गर्नुभयो त्यस्ता साथीहरू हुनुहुन्छ। त्यसैले यस्तो बेलामा आफू सचेत बनाउँ र यो आउँदो इलेक्सन फागुन 21 गते तोकिएको इलेक्सनमा इलेक्सनलाई नै फोकस गरौँ, किनभने हाम्रो लोकतान्त्रिक, हाम्रो प्रजातन्त्र छ यो देशमा, लोकतन्त्र छ यो देशमा, यहाँ तानाशाही सरकार होइन, होइन, यो कम्युनिस्ट तानाशाही पनि छैन हामीसँग, सैनिक तानाशाही पनि छैन, हामीसँग लोकतन्त्र छ। यो लोकतन्त्रमा जनताले निर्वाचनमा भाग लिनुपर्छ र राजनीतिक दलहरूलाई पनि अन्यथा नसोचिकन सम्पूर्ण राजनीतिक दलहरूलाई निर्वाचनमा केन्द्रित हुन, जेनजी भाइ बहिनीहरूलाई पनि निर्वाचनमा केन्द्रित हुन, आफ्ना मागहरूलाई उठाइरहन र निर्वाचनमा केन्द्रित हुन, त्यसको निम्ति अनुकूलता हेरेर राजनीतिक दल निर्माण गर्न, जेनजी समूहका भाइ बहिनीहरूलाई राजनीतिक दल निर्माण गरेर अगाडि बढ्न म भगवान पशुपतिनाथसँग र देवी दुर्गासँग प्रार्थना गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।